गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतां संस्मरे नित्यं वेदवाणी प्रवर्तये। समादरणीय भक्तवृन्द हजुरहरू सम्पूर्णमा म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवालको तर्फबाट ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु युट्युब च्यानलको मार्फत द्वारा हजुरहरूलाई बहुतै महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूको सान्निध्य उपस्थित भइसकिसकेको छु। प्रिय दर्शकवृन्द, आजको विषय बहुतै महत्त्वपूर्ण छ। सूर्यले राशि परिवर्तन गर्दैछ, बुधले राशि परिवर्तन गर्दैछ, शुक्रले राशि परिवर्तन गर्दैछ, शनि आफ्नै स्वगृही रहेको अवस्था छ। यस्तो अवस्थामा भाद्र महिनाको 1 गतेदेखि पछाडि आदरणीय दर्शकवृन्द 12वटा राशि मध्ये 7वटा राशि पनि अत्याधिक नै चमत्कार गर्दैछन्, मालामाल पनि हुँदैछन्। यी 7वटा राशिको भाग्य परिवर्तन हुनेछ। सानो अथक मेहनत प्रयासद्वारा यी 7वटा राशिको कुनै न कुनै माध्यमबाट श्री प्राप्ति हुँदैछ, धन प्राप्ति हुँदैछ, विदेश यात्रा हुँदैछ, सम्पूर्ण सोचेका कामहरू पनि पूर्ण हुँदैछन् यी 7वटा राशिको। भाद्र महिनाको 1 गते यानि कि गोचरीमा वृष यानि कि धन स्थानमा मंगल र बृहस्पतिको गोचरी हुनु, कर्कट राशिमा 16 गते पछाडि बुधले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्नु, स्वगृही सिंह राशि स्वयं आफ्नो स्वराशि जो सिंह राशिको स्वामी हुने गर्छ सूर्य, भाद्र महिना सूर्य पनि गोचरले सिंह राशिमा प्रवेश गर्नु, शुक्र र केतु छठे भाव यानि कि रिपु र ऋण रोग स्थानमा गएर बस्नु, आयस्थानको शनि यानि कि एकादश स्थान धन स्थान लाभ स्थानमा शनि रहनु, यो अत्याधिक एकदम एक किसिमको दुर्लभ योग पनि बन्दैछ। प्रिय दर्शकवृन्द, भाद्र महिनाको 16 गते बुधले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गरिरहँदाखेरि जुन 16 गते पछाडि बुधले कर्कट राशि परिवर्तन गरेर सूर्यका साथ रहनाले बुध आदित्य योग बन्नेछ, जसको कारणले लाभै लाभ हुँदैछ। कसैलाई राजयोगले लाभ बनाइदिएछ भने कसैलाई स्वराशिका ग्रह उच्च हुनाले भाग्य परिवर्तन हुँदैछ। थोरै मेहनतले तपाईहरुको किस्मत परिवर्तन हुँदैछ, भाग्य परिवर्तन हुँदैछ। भाद्र महिनाको 1 गतेबाट 7 राशि चम्किनेछन् सूर्य झैं। आजको विषयवस्तु रहेको छ। ती भाग्यमानी 7वटा राशिको जुन भाग्य परिवर्तन हुँदैछ, किस्मत परिवर्तन हुँदैछ, एक किसिमले लाभालाभ प्राप्ति गर्दैछन्, राजयोगको कारणले लाभ गर्दैछन् भने स्वराशिको कारणले पनि यी राशिहरू भाग्यमानी साबित हुँदैछन्। भदौ 1 गतेबाट प्रिय दर्शकवृन्द, तपाईहरुको प्रश्न हुन सक्छ कसरी लाभ हुन सक्छ भनेर। केवल हामीले ग्रह गोचरीको आधारमा तपाईहरुलाई यहाँ बताइरहेका छौँ। ग्रहहरूको राशि परिवर्तन हुनु, स्वराशि हुनु, उच्चमा हुनु, राजयोग बन्नु, राशि परिवर्तन गर्नु, यो एकदमै एक किसिमको ग्रहको भूचाल जो लाभै लाभको कारण बन्न सक्छन्। केवल हामी आज तपाईहरुको यो भिडियोमा एकदमै राम्रै राम्रो चर्चा परिचर्चा गरिरहेका छौँ। भन्नुको मतलब यो होइन कि 7वटा राशि भाग्यमानी साबित हुन्छन्, अरू बाँकी रहेका 5वटा राशि चाहिँ दुःख हुन्छन् भन्ने कुरा होइन। तर 12वटा राशिमा 7वटा राशिले चाहिँ सोचेभन्दा लाभ चमत्कार गर्न सक्ने स्थिति रहन्छ है भन्नका लागि हामीले केवल तपाईलाई ज्योतिषीय पद्धतिबाट, ज्योतिषीय मार्गबाट हामी तपाईलाई यतिखेर राशिगत रूपमा बताउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई व्यक्तिगत रूपमा चिना टिपन, घर जग्गा, वास्तु सम्बन्धी जानकारी लिनु छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा अवश्य नै नम्बर हुने गर्छ। त्यस्तै तपाईले मलाई फलो पनि गर्न सक्नुहुनेछ, फेसबुकमा फलो गर्न सक्नुहुनेछ। रमेश गुरु भेटवाल ज्योतिषी जो मेरो फेसबुक जुन आइडी रहेको छ, फेसबुकमा पनि तपाईहरुले रमेश गुरु भेटवाल ज्योतिषीलाई एड गरेर फलो गरेर तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ मेसेन्जरद्वारा आफ्नो भविष्यको बारेमा। व्यक्तिगत रूपमा तपाईहरुलाई चिना टिप्पण आदि वास्तु सम्बन्धीको जानकारी पनि तपाईहरुले अवश्य नै लिन सक्नुहुनेछ। नानी बाबुहरूको चिना टिपन बनाउनु भएको छ भने चिना टिपन पनि बनाउन सक्नुहुनेछ। यदि कोही विद्यार्थी भाइ बहिनी ज्योतिष सम्बन्धी इन्ट्रेस्ट राख्नुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ, के तपाईँ ज्योतिषको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अवश्य तपाईँ हामीसँग एक किसिमको परामर्श पनि लिन सक्नुहुनेछ। ज्योतिष चिन्तन सम्बन्धी यदि कसैलाई तपाईँ ज्योतिष बारेमा जानकारी लिन सक्नुहुनेछ भने फलितको बारेमा पनि हामी तपाईँलाई अवश्य नै सुझाव भने दिन सक्नेछौँ। दर्शकवृन्द, त्यस्तो सुझावको महसुस गर्नुहुन्छ, आवश्यकता ठान्नुहुन्छ भने ज्योतिषप्रति चिन्तन मन्थन पनि तपाईँले हामीसँग गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै तपाईँ ग्रह ज्योतिष, ग्रह शान्ति, स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई अवश्य नै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अनुष्ठान केन्द्र रहेको छ किरातेश्वर महादेव वैदिक अनुष्ठान ज्योतिष केन्द्र, जो केन्द्रमा वरिष्ठ विद्वान ब्राह्मण गुरुहरूसँग, विद्वत गुरुहरूसँग तपाईँको ग्रह स्वस्ति शान्ति, अष्टचिरञ्जीवी पूजा आदि ग्रह शान्ति गर्नु छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। यो त भयो जानकारीमूलक। अब यस पछाडि हामी लाग्नेछौँ भाद्र महिनाको 1 गते पछाडि राशि परिवर्तन हुँदा या राशिले स्वराशिमा हुँदा राजयोग कस्ता कस्ता प्रकारका कुन कुन राशिलाई राजयोग बन्दैछ त, कुन कुन राशिको भाग्य उन्नति प्रगति प्रशस्त रूपमा हुँदैछ त भन्ने कुराको जानकारी भने तपाईँलाई अवश्य दिनेछौँ। पहिलो भाग्यमानी राशि रहेको छ मिथुन राशि। मिथुन राशिको स्वामी बुध, जो भाद्र महिनाको 16 गते पछाडि राशि परिवर्तन गर्दैछ। सूर्य ग्रहले राशि परिवर्तन गरिरहँदाखेरि तपाईँको तृतीय भावमा सूर्य गएर बस्नु भनेको श्री प्राप्ति पनि मानिन्छ ज्योतिषीय परिभाषामा। ज्योतिषीय परिभाषामा सूर्य तृतीय स्थानमा गएर बस्नु भनेको दाजुभाइ सम्बन्धित काका बडाउबाट तपाईँलाई एकदमै लाभ प्राप्ति हुन सक्छ। श्री प्राप्ति, धेरैलाई धन प्राप्ति हुन सक्छ, तर श्री प्राप्ति भनेको लक्ष्मीको प्राप्ति पनि हुन्छ, बचत पनि हुनेछ र सामान्य भन्दा सामान्य मेहनत र परिश्रमले पनि तपाईँको भाग्य उन्नति हुँदैछ तपाईँ मिथुन राशिका जातकलाई। त्यस्तै तपाईँको पूर्ण भाग्यका साथमा लाभ पनि प्राप्ति गर्न सक्नुहुनेछ। विशेष गरी पार्टनरहरू सप्तम भावको जुन तपाईँको गुरु या बृहस्पतिले पनि तपाईँलाई के गर्नेछ, लाभ प्राप्ति गराउन सक्छ। पार्टनरसिपबाट पनि तपाईँलाई लाभ प्राप्ति हुन सक्छ भने व्यापार व्यवसायबाट लाभ प्राप्ति हुनेछ। विदेश जान चाहनुहुन्छ भने लाभको स्थिति रहेको छ। परीक्षार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूका लागि एकदमै लाभको स्थिति रहेको छ। भाद्र महिनाको 1 गते पछाडि तपाईँ एकदमै भाग्यशाली साबित हुन सक्नुहुनेछ। तपाईँ मिथुन राशि सूर्यले राशि परिवर्तन गरिरहँदा सूर्य झैँ चम्किनेछ, बुध आदित्य योग बन्दैछ, भाग्य परिवर्तन हुँदैछ। तपाईँ मिथुन राशिका जातकको धन लाभ हुन्छ, आर्थिक स्थिति एकदमै चमत्कार हुनेछ मिथुन राशिको। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। कतिपयले सोच्नु होला मीन राशिको कसरी भाग्य उन्नति हुन सक्छ, राहुको दशा चल्दैछ, तपाईँको शनिको साढे साती दशा चल्दैछ भन्ने कुरा तपाईँका मनमा चिन्तन हुन सक्छ, तपाईँको सोच हुन सक्छ, कसरी तपाईँको भाग्य बदलिन्छ भन्ने कुरा तपाईँले प्रश्न पनि गर्न सक्नुहुनेछ तपाईँ मीन राशिका जातक लागि। तर सबै कुरा थाँती राख्थ्यौँ, राहुको विचार नगरौँ, सूर्यको पनि शनिको पनि विचार नगरौँ, तर सूर्यले तपाईँको भाग्य जुन जन्म कुण्डलीमा गोचरीमा छठे स्थानमा रिपु ऋण र रोग स्थानमा सूर्य बस्दैछन्, शत्रुहरू परास्त हुनेछन्। शत्रुहरू जो शत्रुले तपाईँका काम बिगार्दैछन्, कुरा बिगार्दैछन्, जतिसुकै घोर शत्रु भए पनि तपाईँलाई पनि मित्रताको फल दिन सक्छन्। यो भाद्र महिनाको 1 गते पछाडि मीन राशिका लागि सबैभन्दा बेटर एन्ड बेटर परिस्थितिमा तपाईँको सूर्य छठे स्थान छठे भावमा गएर बस्नु तपाईँका लागि एकदमै लाभ साबित हुनेछ। शत्रु नाशक, शत्रु विजय प्राप्ति योग बन्दैछ। शत्रु विजय प्राप्ति योग यानि कि शत्रुसँग परास्त हुने, शत्रुले एकदमै शत्रु जति तपाईँका परास्त भएर भाग्य परिवर्तन गर्न सक्छन्। तपाईँको ऋण भएको ऋण कुनै न कुनै कारणबाट ऋण मुक्ति हुन सक्नुहुनेछ। तपाईँ मीन राशिका लागि गुरु र मंगल धनभावमा गएर बसेका छन्। हालाकि मंगल परिवर्तन हुनेछ, तर पनि गुरु रहँदाखेरि पनि यदि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईँ ज्योतिष हुनुहुन्छ, तपाईँ पण्डित हुनुहुन्छ, तपाईँ आचार्य, तपाईँ धर्मको व्याख्या गर्ने, आध्यात्मलाई फलो गर्ने तपाईँ हुनुहुन्छ भने तपाईँको भाग्य उन्नति प्रगति एकदम विद्या प्रखर बुद्धिको क्षेत्रबाट तपाईँ मीन राशिका जातकले लाभै लाभ प्राप्ति गर्न सक्नुहुनेछ। त्यस कारणले पनि भदौ 1 गतेदेखि पछाडि तपाईँको भाग्य उन्नतिका साथसाथमा प्रगतिको विशेष योग बन्दैछ है तपाईँ मीन राशिका जातकका लागि। त्यस्तै अर्को भाग्यमानी राशि रहेको छ सिंह राशि। सिंह राशिको दशौं भावमा बृहस्पति र स्वराशिको सूर्य परिवर्तनले एकदमै राम्रो योग बन्दैछ तपाईँ सिंह राशिका लागि। यसै त तपाईँ सिंह राशिको स्वामी भाद्र महिनामा राशि परिवर्तन गरिरहँदा तपाईँको आफ्नो स्वराशि सूर्य परिवर्तन गर्दैछ। तपाईँ सिंह राशिको लाभै लाभको स्थिति रहनेछ। विशेष गरी स्वास्थ्य क्षेत्रमा एकदमै लाभ प्राप्ति हुनेछ भने तपाईले शत्रुहरूलाई पनि पराजित गर्न सक्नुहुनेछ। कर्जा ऋण पनि मुक्ति हुन सक्छ। एकदम धैर्यताको परिचय दिनुहोला। रिस राग द्वेष बेमनसिता नराख्नुहोला, नरिसाउनुहोला, नझर्किनुहोला, सबैसँग खुसीले मिठो बोलिदिनुहोला। भित्र जतिसुकै रिस उठे पनि बाहिर हाँसिदिनुहोला। त्यसै पनि तपाईँको सूर्य ग्रहको पराक्रमका फलले तपाईँ लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ भाग्यमानी साबित हुन सक्नुहुनेछ तपाईँ सिंह राशिका जातक। त्यस्तै अर्को भाग्यमानी राशि रहेको छ वृष राशि। वृष राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँको आफ्नो बृहस्पति र आफ्नै लग्नको भावमा बृहस्पति र मंगल रहेको छ। हालाकि 14 गते पछाडि मंगल परिवर्तन हुँदैछ र स्वगृही सूर्य हुनुको कारणले चतुर्थ भावमा अपितु सूर्य बस्नु नराम्रो पनि मानिन्छ, तर स्वराशिको सूर्य हुनु गोचरीमा तपाईँका लागि लाभ बढ्नेछ। केन्द्रभित्र रहेको छ। केन्द्रभित्र भएको सूर्यले भने तपाईँको भाग्य स्थान परिवर्तन गर्नेछ र 16 गते पछाडि बुध आदित्य योग बन्नाले तपाईँको कहनै क्या तपाईँको चारैतिरबाट लाभप्रद परिस्थिति बन्न सक्छ। सूर्य झैँ चम्किँदैछ यो वृष राशिका जातक जातिकाहरू। तपाईँको बुध आदित्य योगले बुद्धि विवेक र क्षमताको वृद्धि हुनेछ र सरकारी स्तरबाट पनि तपाईँलाई लाभ प्राप्ति हुन सक्छ। तपाईँ आयुर्वेद, प्रवचन आदि धार्मिक काममा यदि हुनुहुन्छ भने धार्मिक क्षेत्र आध्यात्मिकलाई फलो गर्नुहुन्छ, सामाजिक क्षेत्रमा फलो गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई के हुनेछ, लाभ प्राप्ति गर्नेछ। तपाईँको ग्रह गोचरले एकदमै सूर्यले पराक्रमको साथसाथ भाग्य वृद्धि, तपाईँको कर्मस्थान एकदम लग्नको गुरु र मंगलको युतिले पारिजात नामक राजयोग पनि बन्दैछ र भाग्य उन्नति प्रगति एकदमै अवश्य हुनेछ। तपाईँ निश्चित रहनुहोला। केवल क्रोधलाई रिसलाई कन्ट्रोल गर्नु तपाईँका लागि अत्याधिक राम्रो हुनेछ। तपाईँ वृष राशिका लागि जमिन जायदाद, गाडी घोडा वाहन इत्यादि बाट तपाईँलाई लाभ हुनेछ। पार्टनरसिपबाट यदि तपाईँ नयाँ काममा पार्टनरसिपमा गर्न चाहँदै हुनुहुन्छ भने बेधडाक तरिकाले तपाईँले गर्नु तपाईँका लागि भाग्यमानी साबित हुनेछ। तपाईँको स्तर एकदमै राम्रो हुनेछ। हातमा लक्ष्मी हुनेछ। लक्ष्मी भएपछि तपाईँको शरीर र शरीरको सकारात्मक ऊर्जाले तपाईँको भाग्य उन्नति र प्रगति गर्नेछ है। तपाईँ वृष राशिका जातक भाग्यमानी साबित हुनुहुँदैछ। भदौ 1 गतेबाट तपाईँको लाभको परिस्थिति बन्दैछ। त्यस्तै अर्को भाग्यमानी राशि रहेको छ तुला राशि। तुला राशिका पनि जति पनि जातक हुनुहुन्छ तपाईँको लग्नबाट लाभ स्थान हेरी एकादश स्थानको सूर्यले भने तपाईँको भाग्य वृद्धि गर्दैछ। तपाईँको कर्म पनि बलवान हुँदैछ। 16 गतेबाट बुध पनि त्यहाँ सुनमा सुगन्ध बनाउँदैछ, परिवर्तन गर्दैछ। तपाईँको भाग्य उन्नति र प्रगति बुध आदित्य योग बन्दैछ। परिस्थिति एकदमै लाभै लाभको रहेको छ। लगानी क्षेत्र गर्नु, जति पनि लगानी गर्न चाहनुहुन्छ बेधडाक तरिकाले तपाईँलाई लाभ हुनेछ। तपाईँका गरेका क्षेत्रहरू साना प्रयासले तपाईँको भाग्य साबित हुँदैछ। धनको लाभ हुनेछ। सन्तान पक्षबाट एकदम खुसीको खबर पनि मिल्न सक्छ। सन्तान पक्षबाट लाभ हुन सक्छ। प्रेम सम्बन्धमा अगाडि बढाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूका लागि पनि एकदमै सफल रहनेछ। दाम्पत्य जीवन सफल रहनेछ। परिवारबाट सहयोग प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँ तुला राशिका जातक भदौ 1 गतेदेखि तपाईँको सूर्य चाहिँ चम्किदैछ, चम्किदैछ। तपाईँको भाग्य स्थिति परिवर्तन हुँदैछ। गोचरीको परिवर्तनले तपाईँको भाग्यमानी साबित हुनुहुँदैछ। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको स्वामी मंगल घर परिवारबाट तपाईलाई सहयोग प्राप्ति हुनेछ। कर्म सिद्धि योग बन्दैछ। कर्म सिद्धि अत्याधिक राम्रो हुनेछ। उच्च व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन्। सप्तम भावका बृहस्पति र मंगलको युतिले भने तपाईलाई पार्टनरसिपबाट एकदमै लाभ स्थिति रहनेछ। व्यापार व्यवसायमा लगानी गर्नुहोस्, कर्म क्षेत्रमा अगाडि बढ्नुहोस्। धनका गाडी घोडा वाहन भूमि प्रपर्टी आदि इत्यादिबाट तपाईलाई लाभको स्थिति बन्दैछ। तपाईँ कुनै किसिमको जमिन बेच्दै हुनुहुन्छ, खरिदारी गर्दै हुनुहुन्छ भने पनि त्यसबाट पनि तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यमानी साबित हुनुहुँदैछ। तपाईँ भाग्यमानीका साथसाथ गरेका काम परिवार सन्तुष्टि प्राप्ति, सन्तान पक्षबाट एकजना व्यक्तिलाई अगर चारैतिरबाट खुसियाली दिन दुगुनी रात चौगुनी तर्फबाट लाभ प्राप्ति भयो भने त्यसमा सुनमा सुगन्ध हुन सक्छ। आदरणीय दर्शकबिन, भाग्य परिवर्तन हुँदैछ। तपाईँ वृश्चिक राशिका जातक, तपाईँको अनगिन्ती कर्म योग अनगिन्ती रूपमा तपाईँलाई भाग्यले पनि साथ दिँदैछन्। आफन्त बन्धुवर्ग आदिबाट तपाईँलाई लाभ प्राप्ति हुँदैछ। तपाईँ तुला राशि पार्टनरबाट पनि तपाईँलाई लाभ प्राप्ति हुनेछ। त्यस्तै अर्को भाग्यमानी अन्तिम सातौं नम्बरमा रहेको राशि रहेको छ मेष राशि। मेष राशिको आफ्नै घरको मालिक 11 भाव र पञ्चम भावका सूर्यले त्रिकोण 16 गतेबाट बुध आदित्य योग बन्नु तपाईँका लागि एकदमै राम्रो हुनेछ। शनि पनि तपाईँको बलवान स्थितिमा रहेको छ। तपाईँ मेष राशिको स्वामी पनि मंगल रहेको छ। तपाईँको उन्नति प्रगतिका साथसाथमा पराक्रम राजनीतिक क्षेत्रबाट लाभ, वैदेशिक क्षेत्रबाट लाभ, परिवार दाजुभाइ इष्टमित्रबाट तपाईँलाई सहयोग प्राप्ति हुनेछ। विशेष गरी दाम्पत्य जीवन पनि सफल हुनेछ। विद्यार्थी भाइ बहिनी तपाईँका लागि योगै योग बन्दैछ। भाद्र 1 गतेदेखि तपाईँ मेष राशिका जातक एकदम धैर्यताका साथमा अगाडि बढ्नुहोला। बेधडाक तरिकाले तपाईँ लगानी गर्न सक्नुहुनेछ। हरेक क्षेत्रबाट तपाईँले लाभ प्राप्ति गर्न सक्नुको साथसाथ तपाईँको भाग्य वृद्धि हुनेछ। तपाईँका सोचेका काम बन्नेछन्। पूर्णतया भाग्य उन्नति र प्रगति गर्ने भदौ 1 गतेदेखि जेन्युनली तपाईहरुलाई म के भन्दैछु भने अवश्य लाभ प्राप्ति गर्न सक्नुहुनेछ। गोचरीको आधारमा तपाईको आफ्नो कुण्डलीको आधारमा पनि हुने गर्छ र गोचरीका आधारमा तपाईले समस्त भाग्यमानी साबित हुने राशिहरूको बारेमा हामी तपाईलाई जानकारी गर्दैछौँ। मेष राशि, वृश्चिक राशि, तुला राशि, त्यस्तै वृष राशि, सिंह राशि, मिथुन राशि र मीन राशिका यी सातवटा राशिहरू एकदमै कर्मक्षेत्र बलवान हुँदैछ, आयस्थान मजबुत हुँदैछ, कुनैको त्रिकोण बन्दैछ, कुनैको स्वराशि यो शनिको पनि त्यस्तो किसिमको योग बन्दैछ। तर पनि तपाईँ यो नसोच्नुहोस् मेरो अढाइया चल्दैछ, मलाई राहु चल्दैछ, मलाई केतु चल्दैछ। तपाईँ अवश्य पूर्ण पूजा गर्न सक्नुहुनेछ। राहु सम्बन्धी उपाय गराउनुहोस्, केतु सम्बन्धी उपाय गर्नुहोस्। यदि तपाईँको जन्म कुण्डलीमा ग्रह निचो छन्, शनि कमजोर छ, राहु कमजोर छ, केतु कमजोर छ भने तपाईँ अवश्य ट्रिटमेन्ट गर्न सक्नुहुनेछ, आफूले उपाय गर्न सक्नुहुनेछ। वरिष्ठ विद्वान ज्योतिषीहरूलाई आफ्नो कुण्डली देखाएर अवश्य हेर्नुहोला। तपाईँ लाभ प्राप्तिका साथसाथ भाग्य उन्नति र बुलन्दी हुँदैछ। सूर्य झैँ तपाईँका यी सातवटा राशि एकदमै बेधडाक तरिकाले दिन दुगुनी रात चौगुनी प्रगति उन्नतिका साथसाथमा लाभ प्राप्ति गर्दैछन्। आदरणीय दर्शकबिन, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले अवश्य नै राहु सम्बन्धी, केतु सम्बन्धी र शनि सम्बन्धी उपाय अवश्य गर्नुहोला। कर्कट राशि र मीन राशि, वृश्चिक राशि, कर्कट राशि वृश्चिक राशिलाई अढाइया र मीन राशिलाई भने साढे साती शनि चल्दैछ, तर त्यसको बावजुद पनि सूर्यले राशि परिवर्तन गर्दा भाग्य दिन दुगुनी रोज चौगुनी प्रगति हुँदैछ यी सातवटा राशिको। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अवश्य नै तपाईँहरूले सब्सक्राइब गरेर सेयर, धेरैभन्दा सेयर गरिदिनु हुन आशा राख्दै म ज्योतिष पण्डित तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे, जय श्री नारायण।